शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको शिवजीको वास हिमाल पारी कैलाश, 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 कैलाश हरे। शिव शङ्कर भगवानको, पार्वती माताको। त्यसैले शिरमा गङ्गा, हृदयमा कण्ठमा विष। कसैका पनि कुरा घाँटीभन्दा भित्र जानु हुँदैन। केही कुरा सुन्यो त्यसलाई राख्न हुँदैन यहाँ कसैप्रति, हृदयमा रामलाई राख्नुपर्छ हामीले। अर्को कुरो त्यही भएर कहीँ पनि गयौँ भने तनाव हुँदैन, फ्रस्ट्रेसन हुँदैन, डिप्रेसन हुँदैन। आजभोलि धेरै डिप्रेसनमा गए, अझ स्टुडेन्टहरू पढ्न 18-20 वर्षमा यहाँ आउँछन्, कुरो नबुझिकन कतिलाई दुःख भएको छ, कतिलाई तनाव भएको छ भने जस्तो काम पाइँदैन हैन। विदेशले पनि अनेक देशहरूले आज आफ्नो रुल्सलाई पनि कडाइ गरिरहेको छ। यस कारणले गर्दा नेपालमा केही छैन होइन, नेपालमा बहुत कुछ छ, बहुत कुछ छ, सबै थोक छ। त्यस कारणले गर्दा आज भगवान शङ्कर र मा पार्वतीको यो पावन दिन, माता पार्वतीले हस्त नक्षत्रले युक्त भएको आजको यो पावन दिनमा भगवान शिवजीलाई प्राप्त गरी भगवान शिवजीले अखण्ड सौभाग्य र म तिम्रो श्रीमान बन्छु भनेर भगवानले आज महादेव नै पार्वतीका पति बनिदिनु भयो। आमा दिदीबहिनीहरू, अब अर्को कुरो मैले हिजो पनि बताएको थिएँ कार्यक्रममा, हजुरहरू त्यहाँ धेरै हुनुहुन्न थियो। हरितालिका तीज दुई दिन दर खाने, अघिल्लो दिन दर खाने। दर भनेको अर्थ के हो भने खीरलाई पूर्वतिर ढकने, पश्चिमतिर खीर, पुरी, हलुवाई, चाम्रे, अहिले त धेरै परिकारहरू छन्। किनभने कहिले पनि चाहे एकादशीको व्रत बस्नुहोस् हजुरहरू, अथवा अर्को दिनको कुनै दिन व्रत बस्नुहोस्, अघिल्लो दिन बेलुका, अघिल्लो दिन सात्विक खाऊ, सकेसम्म माछा मासु नभएका चिजहरू खाऊ, भोलि व्रतमा जाँदैछु भनेर सन्देश दिएको छ भने हरितालिका तीजको व्रत अगाडि दर खान्छौँ हामीले, जस्तो हिजो दर खायौँ। दरको अर्थ के भने, दर भनेको नेपालीमा दरो भन्ने चिज पनि हो, अलिकति दर खाने, किन भन्दा आज व्रत गर्नको लागि, आज भक्ति गर्नको लागि। र त्यसमा हामीले गलत चिजहरू होइन, दर खानु राम्रो। मैले हिजो भनेको थिएँ, दिवाकरजी हुनुहुन्छ, रामप्रसादजीहरू यहीँ हुनुहुन्छ, एउटै कुरो त्यहाँ सन्देश दिएको थिएँ। महिनौ दिनदेखि अगाडिदेखि आजभोलि दर खान्छन् चाडपर्वको नाममा, एकै दिन दसैँ एकै होइन, चाडपर्व अनेक उदाहरण दिएर एकै दिन भयो भन्थ्यो। हुन त आजभोलि राम्रो पनि आफ्ना दिदीबहिनी मात्रै होइन, सबै नेपाली दिदीबहिनी।